नेपाली सेनाले प्रधान सेनापतिको सम्पत्ति विवरण पहिलो पटक सार्वजनिक गरेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाको वेबसाइट मार्फत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। आफ्नो एक वर्ष कार्यकालको अवसर पारेर सैनिक मुख्यालय भद्रकालीमा एक कार्यक्रमका बीच मंगलबार उनले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। सम्पत्ति विवरणमा उनको काठमाडौँ महानगरपालिका 26 लैनचौरमा 8 आना जग्गा र घर छ। सो जग्गा आमाबाट बकसपत्र मार्फत प्राप्त भएको उल्लेख छ। थापाको लमजुङ बेसी सहर नगरपालिका 4मा अंशबण्डाबाट प्राप्त भएको 12 रोपनी, श्रीमती दिपाको नाममा काठमाडौँ महानगरपालिका 26मा 2 आना माइतीबाट प्राप्त र थापा दम्पतिको नाममा काठमाडौँ महानगरपालिका 5मा 4 रोपनी 11 आना जग्गा छ। थापा दम्पतिको नाममा नवलपरासीको कोल्हुवा 5मा 12 कट्ठा 6 धुर तथा छोरी रुरुको नाममा लमजुङ बेसी सहरमा 1 रोपनी जग्गा रहेको छ। यस्तै प्रधान सेनापति थापाको नेपाल इन्भेस्टमेन्ट बैङ्कमा 16,61,000, सोही बैङ्कमा 5,900 अमेरिकी डलर, ग्लोबल आइएमई बैङ्कमा 42,000 र श्रीमतीको नाममा मेघा बैङ्कमा 50,000 रहेको छ। श्रीमतीको नाममा मेघा बैङ्कको 24,000 कित्ता प्रमोटर र 9,000 साधारण सेयर रहेको छ भने डिसिबिएल बैङ्क र ग्लोबल बैङ्कमा 70 र शिवा हाइड्रो पावरमा 10,000 कित्ता सेयर रहेको उल्लेख छ। उनले ग्लोबल आइएमईबाट 18 लाख, कल्याणकारी कोषबाट 5 लाख, एनबी बैङ्कबाट 98 लाख र लक्ष्मी बैङ्कबाट 30,45,000 विभिन्न मितिमा ऋण लिएको देखिएको छ। उहाँसँग फिगो फोर्ड कार रहेको छ। प्रधान सेनापति थापाले सार्वजनिक गरेको सम्पत्ति विवरणमा 55 तोला सुन, 590 तोला चाँदी र 10 लाख बराबरको हार रहेको उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै प्रधान सेनापति थापाले नेपाली सेनामा हुने भ्रष्टाचार अनुगमन र नियन्त्रणका लागि आगामी वर्ष विशेष योजना ल्याउने घोषणा पनि गरेका छन्। कार्यक्रममा उनले नेपाली सेनामा आबद्ध सबैलाई पनि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न सचेत गराएका थिए।
बाध्यता छैन, स्वस्फूर्त रूपमा राख्न चाहनुहुन्छ भने तपाईहरूले आर्मी वेबसाइटमा आफ्नो सम्पत्ति विवरण राख्न सक्नुहुन्छ। मैले आजैका मितिमा अपलोड गरी मेरो सम्पत्ति विवरण सार्वजनिक गरेको छु। नेपाली सेनाभित्रको भ्रष्टाचार सम्बन्धी हेर्ने निकाय सैनिक ऐन बमोजिम हुने भएकोले यसै वर्षबाट रथीवृन्द तथा अधिकृतहरूको सम्पत्ति विवरणको दुरुस्त अभिलेख राख्ने र आवश्यकता अनुसार अनुगमन गर्ने गरी विशेष व्यवस्था गरिनेछ। आवश्यक गोपनीयता कायम राख्दै भ्रष्टाचारको अनुगमन र नियन्त्रण गर्नका लागि यो व्यवस्था गर्न लागि हो। सैनिक व्यक्तिलाई अन्य निकायले कारवाही गर्दैन भन्नुको अर्थ राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट सेना अत्यन्त संवेदनशील सङ्गठन हो। यहाँ प्रवेश गर्न विश्वसनीयता वा भरपर्दोपनाको परीक्षण अर्थात् भेटिङ हुन्छ।
प्रधान सेनापति थापाले सेनाका रथीवृन्द र अधिकृतहरूको सम्पत्तिको छानबिनको कामलाई पनि अघि बढाउने योजना अघि सारेका छन्। उनले नेपाली सेनालाई बदनाम गराउने कुनै पनि काम आफूले गर्न नदिने चेतावनी पनि दिए।